गुड मर्निङ साथीहरू, यहाँ हेर्नुहोस् आजको गुड मर्निङ चाहिँ दामी नजारा बढी, यस्तो दामी मौसम भइरहेछ। हल्का हल्का आँखा यसो चिम्सो चिम्सो हुने होला, घाम लाग्दैछ हल्का, तर दामी शीतल मौसम भएको छ साथीहरू। आज चाहिँ के हुँदैछ भने आज चाहिँ यहाँ मैले खाना बनाउँदैछु यहाँ आगोमा। हेर्नुहोस्, अब यहाँ म साग बनाउँदैछु, रातो साग। अनि अहिले के बनाएको थिएँ मैले, सिमी नि, सिमी घिउबाट सिमी अरे, अनि दाल।
घिउबडा।
अनि यहाँ आमाले चाहिँ सानो बाबुको खिचडी बसालिदिएको छ। यहाँ आमा साग धुँदैछ। को हो माथि, के हो?
चोरा कन्चुडा।
ए यहाँ चाहिँ पानी चाहिँ यस्तो बगिरहन्छ है, पानीको चाहिँ कमी छैन यता, पानीको चाहिँ कमी छैन। यहाँ हेर्नु है साथीहरू, उही यहाँ मैले सिमीको सब्जी बनाएको ताज्दै रहेछ। दामी आगोमा पकाएको खाना चाहिँ टेस्टी। यहाँ मेरो लुगा हेर्नु यता, यहाँ है मेरो दिदीको मोटीको, म जस्तो मान्छे दुइटा घुस्छ होला। घुम्नु आएको मान्छे लुगा कम्ती लगाएर त्यस्तै त हो। यहाँ अब साग बनाएको, रातो साग। हामी चाहिँ यहीँको रुटिनमा चल्दैछु अहिले। बिहानै खाना, ब्रेकफास्ट हुन्न, डाइरेक्ट लन्च भयो। आमा पोल्यो नि, मैले नि जानिसकेँ यहाँ आगो लगाउनु।
आइडिया आइहाल्यो।
आइडिया आयो कसरी लगाउँछ भनेर। यहाँ चाहिँ लकडी राख्छु यहाँ भारमा, सजिलो, यहाँबाट स्वाट्टै निकाल्यो, ट्याक्कै हाल्यो। को कोलाई मनपर्छ आगोमा खाना बनाएको भन्नु है कमेन्टमा। अलग स्वाद हुन्छ क्या नि, मिठो हुन्छ क्या आगोमा बनाएको।
स्वाद अलग्गै हुन्छ।
राम्रो ग्यासहरू केमिकलमा बनाएको भन्दा। अब यता सागी ज्वाइँ
हेलो।
लु ढाकिदिएँ। हेरौँ त नानीहरूले के गर्दैछ, बच्चा खेल्दै रहेछ। हेलो गुड मर्निङ, खै गुड मर्निङ भनेको
गुड मर्निङ।
के गरेको?
पढेको म कारमा बसेर।
ओ गाडीमा बसेर पढेको, वैष्णवी दिदीले पढाएको भैँसु
एक्लै पढेको म।
एक्लै पढेको, नाकबाट सिगान निकाल्दै, खै नाकमा चाहिँ यत्रो सिगान झुन्डिएछ। हेलो श्री, हेलो, खै सेवारो भनेको, सेवारो खै अंशले भन्छ अरे।
हेलो। हेलो।
अब अंश भन्छ त हात जोडेर सेवारो।
सेबारो।
ऊ अंश दादाले भन्यो नि, ऊ श्री त गन्दी रहेछ हो। साथीहरू यस्तै हो कामकाज। के हुँदैछ यता? मम्मी के गरिरहेछ?
मम्मी बाथरुममा। ऊ हाम्रो सोल्टी आउनुभयो। कहाँदेखि आउनुभएको सोल्टी?
पानी बनाएर पनि
पानी बनाएर। ए हामी चाहिँ यहाँ टमाटर हाल्छ सागमा, तपाईँहरूले हाल्छ कि हाल्दैन? हामीले त हाल्छु, मिठो लाग्छ। मलाई त हरेक सब्जीमा टमाटर हालेको मनपर्छ। टमाटर हालेको सब्जी मिठो लाग्दैन,
हो नि,
टमाटर नहालेको सब्जी त मन पर्दैन।
टमाटर लगायो भने मात्रै मिठो हुन्छ क्या। टमाटर के भन्नु, टमाटर मिठो आगो फुक्दा त तल नि भुइँचार फ्याँकिदिन्थ्यो, त्यसो गर्थ्यो।
हो ए आगोहरू बुताएर फ्याँकिदिन्थ्यो नि, मन पराएन नि।
अहिले त त्यसो गर्दैन।
ए अहिले त्यसो गर्दैन, पहिला त्यसो गर्थ्यो।
अह
ए हाम्रो सोल्टीले के भन्छ त्यहाँ आफ्नो बहिनीलाई सकाएर आगो सागोहरू बालिदिन्थ्यो अरे, आगो सागोहरू फ्याँकिदिन्थ्यो नि, निकालेर पानीहरू पनि फ्याँकिदिन्थ्यो नि आगोमा बसालेको।
हो नि, हो नि,
उसले मन पराएन के, सोल्टिनीले अरूले काम गरेको नमन पराउने रहेछ नि, आफ्नो गरेको मन पर्ने रहेछ क्या काम नि।
हो नि, हो नि। अहिले त अर्काले त मैले आगो फुक्दै त फ्याँक्दैन पनि। म त ऊ ढिलो उठेर, म छिटो उठेर आगो फुक्छु नि त।
ए त्यही त, अहिले त्यसो गर्दैन।
अहिले त्यसो गर्दैन,
अहिले चाहिँ त्यसो गर्दैन अरे, पहिला चाहिँ फ्याँकिदिन्थ्यो नि।
फ्याँकिदिन्थ्यो।
उसलाई चाहिँ आफै गरेको मन पर्छ नि त नि। त्यही त। अब चाहिँ यहीँ टमाटर र तिलको चटनी बनाउँछु साथमा। अनि टमाटरलाई चाहिँ यहाँ आगोमा हालिदिन्छु है, यो आफै पाक्छ। साथीहरू टमाटर कस्तो मजाले यहाँ आगोमा यो निकालिदिन्छु। यो चाहिँ पाक्यो, यसलाई एकछिन यहाँ राखिदिन्छु। यो चाहिँ अलिक नभएको रहेछ, यसलाई उता हालिदिन्छु, पल्टाइदिन्छु। यहाँ मेरो सब्जी देखाइदियो त वैसो, कस्तो दामी दाल पनि, ए दाल पनि कस्तो मजाको भएछ, तड्का लगाइदिएँ दालमा। आगो खाना चाहिँ पुरा मिठो क्या नि बुझ्यो। अनि यो चाहिँ सिमीको सब्जी, घिउबाट सिमी अरे, यहाँ घिउबाट सिमी भन्ने रहेछ।
के को सब्जी हो अम्मा? घिउबाट।
यसको यो दाना हुन्छ नि, दाना कस्तो मिठो हुन्छ त, दानै मनपर्छ क्या।
मिठो स्मेल आइरहेछ।
राम्रो स्मेल आएछ नि, वाउ सो टेस्टी, हेर्दै टेस्टी लाग्यो त।
अन्त थाप्छु मेरो
साथीहरू यो केटा छ नि, यो अंश भन्ने केटा, यसले हामीलाई नि यति परेसान गरेछ नि, यति परेसान गरेछ नि नभन्नु।
मेरो छोरीलाई नि हिर्काएको भन्नु।
मेरो वैसुलाई नि यसले पुरा हिर्कान्छ, मम्मीलाई यस्तो परेसान गर्छ नि। राति कुटाइ खाइस् नि तैँले, कुटाइ खाइस् नि, किन खाइनस् राति?
बिहान।
बिहान पनि कुटाइ खायो अनि राति पनि कुटाइ खायो।
म यहाँ छु, देखाउन, म यहाँ छु।
ए यहाँ छ अरे, यो हेरिहाल्नुहोस्, यो केटा बदमास केटालाई नाकमा सिकाने हेर्नु न।
ए हेर्नुहोस्।
How old are you? तिलको चटनी पिस्दैछु, यो अघि पोलेको टमाटर, अनि यो रातो सुक्खा खुर्सानी अनि नुन हालेर मजाले तिलको चटनी पिस्ने हो। सिलोटामा पिसिरहेको छु, सिलोटा टमाटर यसरी तिल र खोर्सानी राखेर नुन राखेर पिस्दैछु। यहाँ भात बसालेको छु, यता साइडमा चाहिँ पानी बसालेको छु, अनि यहाँ चाहिँ म चटनी पिस्दैछु। साथीहरू यहाँ दिदीको लुगा त मलाई यस्तो हल्लाङ हल्लाङ हुन त अहिले त ओभर साइजै चलेछ, तर पनि दिदीको लुगा चाहिँ म जस्तो चाहिँ दुईजना पस्छ होला। सिलोटामा पिसेको चटनी कम मिठो हुन्छ, दामी हुन्छ। के लगाइदिनु भयो सोल्टी? सोल्टीले के लिएर आयो? यहाँ देखाउन हो मेरो भिडियोमा, केला लगाइदिएको भनेर। खै केला चाहिँ यहाँ हेलो भन्नु न, यहाँ म बोल्दै भिडियो बनाएको छु के, हेर न मैले हिजो सुशीलाहरूको हालेको छु त।
ओ माथि अन्सरले खाँदै। ए हो र, मैले हेर्नु त हेर्दैछु, तपाईँ नाचेको मात्रै।
अँ यहाँ हेलो भन्नु न, होइन हौ युट्युबमा भनेको।
ए युट्युबमा त मेरो सब्सक्राइब छैन होला तपाईँको।
अँ ए गर्दैन हौ, मैले अहिले यहाँको भिडियोहरू कति राम्रो हालेको छु। यहाँ हेलो भन्दा न मेरो भिडियोमा,
होइन, म त लाज लाग्छ।
के हुने यता हेलो भन्दा न, के भयो त?
ओइ।
यहीँ मै देखाइदिनु पर्यो अब।
सरम लाग्यो अरे हौ साथीहरू। यहाँ सोल्टी,
हेलो,
यहाँ चाहिँ मने सोल्टी, हिजो आएको सुशीलाको हस्बेन्ड, सुशीलाको हस्बेन्ड हो ऊ चाहिँ।
यहाँ माथि हौ, माथि यहाँ बोइलरहरूमा। ल म आउँदैछु।
सुशीलालाई हिजो हेर्नुभयो होला नि मोमो बनाएको हामीले मिलेर अस्तिको भिडियोमा।
ल।
वा कस्तो रेड कलर खाम खाम चटनी दामी भएको छ। यहाँ राखिदिएको छु। अब म चाहिँ यो सिलौटा धुन्छु अनि खाना खाएर तपाईँहरूलाई भेटौँला ल। साथीहरू खाना पनि खाइसक्यो हामीले। अब भाँडा मोलेको, भाँडा मोल्दैछु यता, सजिलो के। मान्छेहरू भाँडा मोलेको फोटो खिच्छु भन्दाखेरि भाग्छ, अहिले चाहिँ नि भाँडा मोलेको नि भिडियो बनाउने अरे हिजो। अनि कस्तो यो कालो साबुनले चाहिँ सिल्भरको भाँडा टिलिक्कै टल्केर यी कस्तो मजाको यी। ल साथीहरू भाँडासाँडा मोलेर भेटौँला। साथीहरू आजको यस्तै भयो। बिहानभरि हाम्रो दिनचर्या यस्तै हुँदैछ, रमाइलो भयो। गाउँघरमा चाहिँ सोर सराबा हल्ला, गाडीको प्याँ प्याँ, भिड भडाका भन्दा गाउँघरमा चाहिँ शान्ति, कस्तो रमाइलो, कस्तो शान्ति, राम्रो लागेको क्या। राम्रो शुद्ध हावा अनि खानाहरू पनि मिठो लाग्ने, पानीहरू पनि कस्तो मिठो। उता त एक्वागार्डहरू लगाएर यहाँको त पानी डाइरेक्ट आएको पानी हुन्छ पहाडहरूबाट। अनि खै केला पनि खाइदिउँ त, यो सोल्टीले लगाइदिएको, अघि मैले भनेको थिएँ नि, सोल्टीले लगाइदिएको यी घरको केला, यी घरको केला यस्तो पो खानु पाउनु छ साथीहरू गाउँघरमा त। यस्तै घरको आम घरमा फलेको यस्तो पो खानु पाइन्छ साथीहरू। गाउँघरमा त घरमै घरकै तोड्यो खायो। कस्तो गुलियो, मिठो रहेछ साथीहरू। कहिले कहिले सहरको हल्लाहरू भिड भडाकाबाट दूर यसो गाउँघरमा आएर, अहिले त जग्गा जग्गा होमस्टेहरू बनेको छ, मजाले गाउँहरू बस्तीहरूतिर आएर बस्नु घुम्नु, शुद्ध हावा, पेड पौधा हरियो परियोहरू यस्तोहरू आएर हेर्नुहोस् गाउँघरको कस्तो हुन्छ लाइफ होइन, कस्तो राम्रो लागेको क्या। अनि भोलि हामीहरू अझ गाउँतिर अहिले पुरा होमस्टेहरू बनेको छ, अनि भोलि हामीहरू त्यहाँ गएर आउँछु, तपाईँहरूलाई देखाउने छु कस्तो छ के छ भनेर। अब हेरौँ शाममा हाम्रो राति डिनरमा मोमोको प्लानिङ छ, मोमो बनाउँछ होला हामीले। अनि आजको भिडियो यति नै हो, हेर्दै गर्नुहोस् के हुन्छ कसो हुन्छ होइन।